सिरानी साथी बनेको छ तिमी गएदेखि, आफूले चाहेको मान्छे अर्कैको भएदेखि, यहाँ बाँच्नुको सारै छैन भन्न थालेछ मन। सिरानी साथी बनेको छ तिमी गएदेखि, आफूले चाहेको मान्छे अर्कैको भएको छ तिमी गएदेखि, यहाँ बाँच्नुको सारै छैन भन्न थाल्याछ मन, डराउन छाड्यो मन मृत्युको भयदेखि। सिरानी साथी बनेको छ तिमी गएदेखि, आफूले चाहेको मान्छे अर्कैको भएदेखि। चिरञ्जीवी ढकाललाई पनि हार्दिक आभार प्रकट गर्दै अबको क्रममा अपेक्षा भण्डारीले सिर्जना गर्नुभएको चारवटा मुक्तकहरू लगातार लगातार म वाचन गर्नेछु। यो असाध्यै सुन्दर र उत्कृष्ट मुक्तक अपेक्षा भण्डारीको सिर्जनामा। शीतल ताप्न छहारी र छानो भेट्न सकिएन, यस्तै रहेछ आँखा उभानो भेट्न सकिएन, बरु आफ्नै ठुल्ठुला घाउ देखाए तरबारहरूले। शीतल ताप्न छहारी र छानो भेट्न सकिएन, यस्तै रहेछ आँखा उभानो भेट्न सकिएन, बरु आफ्नै ठुल्ठुला घाउ देखाए तरबारहरूले, पीडा पोख्न उस्तै अचानो भेट्न सकिएन। शीतल ताप्न छहारी र छानो भेट्न सकिएन, यस्तै रहेछ आँखा उभानो भेट्न सकिएन। अपेक्षा भण्डारीकै सिर्जनामा रहेको यो अर्को मुक्तक पनि उठाउन चाहन्छु। राखेर हिँड्नु पर्दो रहेछ आफ्नै इज्जत दाउमाथि, झन थपिए झैँ हुँदो रहेछ नुनचुक घाउमाथि। यहाँ छोरी बुहारी हुनलाई कहाँ सजिलो छ र हजुर। राखेर हिँड्नु पर्दो रहेछ आफ्नै इज्जत दाउमाथि, झन थपिए झैँ हुँदो रहेछ नुनचुक घाउमाथि। यहाँ छोरी हुनलाई कहाँ सजिलो छ र हजुर, डर राख्नु पर्दो रहेछ आफ्नै दाइ र बाउमाथि। राखेर हिँड्नु पर्दो रहेछ आफ्नै इज्जत दाउमाथि, झन थपिए झैँ हुँदो रहेछ नुनचुक घाउमाथि। अपेक्षा भण्डारीकै सिर्जनामा रहेको अर्को मुक्तक पनि फेरि उठाउन चाहन्छु। पैतालामा पुग्छु या शिरमा फरक यति हो, खुसीमा पुग्छु या पीरमा फरक यति हो। पैतालोमा पुग्छु या शिरमा फरक यति हो, खुसीमा पुग्छु या पीरमा फरक यति हो। गुनासो पोख्दै एक फुलेको फुलले बोल्छ। पैतालोमा पुग्छु या शिरमा फरक यति हो, खुसीमा पुग्छु या पीरमा फरक यति हो। गुनासो पोख्दै एक फुलेको फुलले बोल्छ। घाटमा पुग्छु या मन्दिरमा फरक यति हो। पैतालोमा पुग्छु या शिरमा फरक यति हो, खुसीमा पुग्छु या पीरमा फरक यति हो। पुरानो किताब थियो गाता थिएन, पानी परेको थियो छाता थिएन, उनले मलाई हेरिन् मैले उनलाई हेरेँ। पुरानो किताब थियो गाता थिएन, पानी परेको थियो छाता थिएन, उनले मलाई हेरिन् मैले उनलाई हेरेँ, छाता हुनेसँग मेरो नाता थिएन। पुरानो किताब थियो गाता थिएन, पानी परेको थियो छाता थिएन। यी सुन्दर मुक्तकहरूको निम्ति अपेक्षा भण्डारीलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै अर्को मुक्तक उठाउन चाहन्छु। खगेन्द्र गिरी कोपिला नाम गरेको साथीले लेख्नु भएको छ। यहाँ घाउ उस्तै छन्, घाउ दिएका छुरा उस्तै छन्, आँखा उस्तै छन्, हेरेका सपना अधुरा उस्तै छन्। यहाँ घाउ उस्तै छन्, घाउ दिएका छुरा उस्तै छन्, आँखा उस्तै छन्, हेरेका सपना अधुरा उस्तै छन्। फेर्न त यो संसार नै फेर्ने रहर गरेका छौ, तर यहाँ घाउ उस्तै छन्, घाउ दिएका छुरा उस्तै छन्, आँखा उस्तै छन्, हेरेका सपना उस्तै छन्। फेर्न त यो संसार नै फेर्ने रहर गरेका छौ, तर हजुरका कुरा उस्तै छन्, मेरा पनि कुरा उस्तै छन्। यहाँ घाउ उस्तै छन्, घाउ दिएका छुरा उस्तै छन्, आँखा उस्तै छन्, देखेका सपना उस्तै छन्। मनको मान्छे युट्युब च्यानलमा यस्तै यस्तै मर्मस्पर्शी, चोटिला र अर्थपूर्ण मुक्तक मात्रै होइन, गजल, कविता लगायत सबै विधाका साहित्यिक रचनाहरू हामी सधैँभरि उठाउने बाचा र अभिलाषाको साथमा आएका छौँ।
तपाई पनि आफ्नो साहित्यिक रचना र सृजनाहरू हामीसम्म पठाउन चाहनुहुन्छ भने यो भिडियोको मुनिपट्टि कमेन्ट बक्समा आफ्ना साहित्यिक रचना र सृजनाहरूलाई छोडिदिनुहोला। अर्को श्रृङ्खलामा तपाईको मुक्तक, कविता अथवा तपाईको गजलले पक्कै पनि स्थान पाउनेछ। तबसम्मको लागि तपाई भने हामीलाई हेर्दै गर्नुहोला र हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गर्दै धेरै साथीहरूसम्म यो साहित्यिक सृजनाहरूलाई पुर्याउनको निम्ति सेयर पनि गर्दै गर्नुहोला। हस्, अहिले जान्छु, अर्को भिडियोमा तपाई हाम्रो भेट पक्कै पनि हुनेछ। तपाई भने हामीलाई पर्खेर बस्नुहोला।